पहिलो राउन्ड त हुन्छ तर दोस्रो राउन्डको लागि तयार हुनलाई चाहिँ धेरै टाइम लाग्छ अथवा हुँदैन अथवा कडापन खडापन नै हुँदैन। यस्तो भइसकेपछि चाहिँ सम्बन्धमा अलि खल्लोपन आए जस्तो लाग्ने, आफ्नो पार्टनरलाई नपुगे जस्तो लाग्ने र आफूलाई पनि अलि कमजोर महसुस भएको अथवा अलि आफूलाई जो कस्तो नरमाइलो लागेको, यस्ता यस्ती समस्या धेरैको जसो पाइन्छ। त्यसैले यो बारेमा नि भिडियो लिएर आउनु न, सेकेन्ड राउन्डका लागि कसरी तयार हुने अथवा किन यस्तो हुन्छ, दोस्रो पटक गर्नका लागि तयार हुनै सकिँदैन, यस्तो चाहिँ किन हुन्छ भनेर सोध्नुभएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। युट्युब च्यानल कामुक लेखक लैलै युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने त्यहाँ त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला अथवा फेसबुकमा हेर्दै हुनुहुन्छ भने ममता डट लैलै, ममता लैलै छ पेजको नाम चाहिँ, त्यहाँ फलो गर्नुहोला कताबाट हेर्दै हुनुहुन्छ। अनि त्यसपछि धेरै जसो चाहिँ मैले फेसबुकमा युट्युबमा राखेकी हुन्छु, त्यसैले गर्दाखेरि चाहिँ युट्युब च्यानल कामुक लेखक लैलै युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जोर जबरजस्ती केही पनि छैन, राम्रो लागे गर्नुहोला, होइन भने चाहिँ नगर्नुहोला। नेगेटिभ कमेन्ट गर्दैमा तपाईँहरूको मन हल्का हुन्छ भने पनि त्यो पनि गर्नुहोला, त्यसमा पनि केही आपत्ति छैन। अनि मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यी कुरा गर्न अप्ठ्यारो लाग्दैन, किनकि परिवारले हेर्दैन यताउति भन्ने छ नि त। हेर्न मन लागे हेर्ने, नमन लागे नहेर्ने। तपाईँले मेरो भिडियो हेर्नै पर्छ, आवश्यक नै छ भन्ने चाहिँ छैन। थम्बनेलमा टाइटल दिएको हुन्छ, शीर्षक दिएको हुन्छ, त्यति बुझेपछि हेरेपछि चाहिँ भित्र आउने कि नआउने त्यो तपाईँमा भर पर्ने कुरा हो। त्यसैले जोर जबरजस्ती चाहिँ छैन। अनि मैले भनेका कुराहरू सही होइन गलत जस्तो लाग्छ भने तपाईँको मनभित्र केही जिज्ञासाहरू छन्, केही छन् भने डाक्टरसँग सल्लाह चाहिँ लिनुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। धेरै जसो चाहिँ के पाइन्छ भने अब 20-25 को उमेर अथवा टेस्टोस्टेरोन हर्मोन, यौनको हर्मोन अलि धेरै मात्रामा भएको बेलामा चाहिँ एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड आफ्नो शरीरमा कति शक्ति छ त्यही अनुसारले धेरै पटक गर्न सकिने एउटा उमेर हुन्छ। अनि त्यसपछि आउँछ अब 35, 30, 40, 50 पुग्दै जाँदाखेरि चाहिँ टेस्टोस्टेरोन हर्मोन कम कम हुन थाल्छ। त्यसपछि इच्छा नलाग्ने, इच्छा लागे पनि शरीरका अङ्गहरूले काम नगर्ने अथवा यस्तो यस्तो पनि देखिन थाल्छ। र अर्को हुन्छ मानसिक तनाव, चिन्ता यताउति केही छ, यस्तो यस्तो कुराले गर्दा पनि तपाईँलाई त्यो कुराको सेकेन्ड राउन्डका लागि अलि अप्ठ्यारो भएको हुनसक्छ। अर्को चौथो कुरा के हुन्छ भने मद्यपान, धुम्रपान, रक्सी चुरोट यताउति खाने बानी छ भने पनि त्यसले गर्दा पनि तपाईँलाई सेकेन्ड राउन्डका लागि तयार हुन अलि गाह्रो भएको हुन्छ। र अझै अर्को कुरा चाहिँ के छ भने जस्तै आफ्नो पार्टनर छ, पार्टनरसँग खासै माया छैन, यत्तिकै काम चलाउनका लागि मात्र गरे जस्तो भएछ अथवा तपाईँको पार्टनरले तपाईँलाई सपोर्ट नगरेको, पहिलो राउन्ड त अब यत्तिकै 1-2 मिनटमै ल भइहाल्यो, त्यो ठिकै छ, एक्साइटेड बढी हुन्छ, छिट्टै भइहाल्यो। र दोस्रो राउन्डका लागि चाहिँ आफ्नो पार्टनरले पनि केही सहयोग नगर्ने, मतलब नगरे जस्तो गर्ने, अनि आफूले पनि नसक्ने, यही कुराले गर्दाखेरि चाहिँ सम्बन्धमा खल्लोपन आए जस्तो, यस्ता यस्ती थुप्रै समस्याहरू धेरैको जिन्दगीमा देखिएको पाइन्छ, बाहिर व्यक्त नगरेका मात्र हुन्। यस्तो चाहिँ अब जस्तै सुरु सुरुमा पहिलो पहिलो अब विवाहित जोडी भनौँ, अब विवाहित अविवाहित जोडीहरूले पनि यस्ता यस्ती क्रियाकलाप चाहिँ गरेको पाइन्छ। लुकीछुपी खुलेआम गर्दै हिँड्ने त अहिलेसम्म त्यस्तो केही पाइएको छैन। एउटा उमेर हुँदाखेरि टेस्टोस्टेरोन हर्मोन पुरुषमा चाहिँ 20, 22, 25, 30 उमेरसम्म चाहिँ एकदमै बढी मात्रामा हुनसक्छ। त्यो पनि शरीर हेरेर हुन्छ, उसको शरीरको स्वास्थ्य कस्तो छ, उसलाई कुनै रोगले छोपेको छ कि छैन त्यो हेरेर हुन्छ। भन्नाले अब एउटा 50 वर्षको मान्छे छ, 50 वर्षको मान्छेले दिनमै 2-3 पटक सक्ने, तर एउटा 25 वर्षको मान्छे छ उसले एक पटक गरेपछि दिनभरि लखतरान पल्टिने अथवा नसक्ने, यस्ता यस्ती समस्याहरू पनि थुप्रै देखिएका छन्। किनकि अहिले बजारमा सबै कुराहरू बाहिरी छ, मिसावट छ, के के छ, त्यसले पनि प्रभाव पारेको हुनसक्छ। अब खेलकुद शारीरिक एक्टिभिटी पनि केही पनि छैन, कसरतहरू यी कुराहरू पनि केही पनि छैन, त्यसले गर्दा पनि शरीरलाई कमजोर बनाएको हुनसक्छ। यस्ता यस्तै थुप्रै कुराहरूले चाहिँ त्यस्तो त्यस्तो बनाइरहेको चाहिँ हुन्छ। तर पनि विशेष गरी एउटा 20-22 को उमेरमा चाहिँ एकदमै बढी मात्रामा भएको हुनाले अब विवाहित छ भने त आफ्नो पार्टनरसँग धेरै पटक पटक गर्ने र विवाहित छैन भने चाहिँ मास्टरबेसन अथवा के गरेर हुन्छ त्यसलाई बाहिर फाल्ने काम चाहिँ धेरै मात्रामा चाहिँ गरेका हुन्छन्। अब हस्तेको बानी धेरै लगाएर अनि लत नै पारेर नसा नै ड्यामेज होलान् जस्तो गराएर रगडेर हस्ते गर्ने भन्दैमा ए सबै जान्ने छ यस्तै त हो, हातले चलाउने त हो भन्ने मात्र सोच्नुहुन्छ। त्यसलाई पनि कसरी चलाउने, कसरी चलाउँदाखेरि चाहिँ पछि असर हुँदैन, नसाहरू ड्यामेज हुँदैन, त्यसको वरिपरि जुन प्राइभेट पार्टको वरिपरि अथवा टुप्पोको वरिपरि दुख्दैन, पीडा हुँदैन, अथवा एकैछिन गर्दाखेरि त तपाईँहरूलाई केही पनि भएन, ठिकै छ, नर्मल छ, केही थाहा छैन, अब दुख्या छैन भन्ने हुन्छ। त्यो भइसकेपछि चाहिँ शरीरमा एकदम कमजोरी हुने, त्यसपछि केही पनि नसक्ने, सुतिरहन मन लाग्ने, अथवा एकैछिनपछि त्यो जुन प्राइभेट पार्ट छ त्यहाँ दुख्न थाल्ने अथवा भप्याउन थाल्ने, पोल्न थाल्ने यस्ता यस्तै पनि देखिन सक्छ। तर विवाहित छ भने चाहिँ उसले पार्टनरसँग पटक पटक गरेर आफूलाई यसरी धेरै पटक मात्रामा चाहिँ गरेको पाइन्छ। सेकेन्ड राउन्डका लागि पुरा उसलाई काहीँ छुट्टै तयारी चाहिँ हुँदैन। 15-20 मिनटको अन्तरालमा उसले फेरि आफ्नो पार्टनरको सहयोगले गर्दाखेरि चाहिँ उसले फेरि सेकेन्ड राउन्ड गर्न सकेको चाहिँ हुन्छ। महिलाहरूमा चाहिँ त्यस्तो हुँदैन। पहिलो राउन्डपछि दोस्रो राउन्डका लागि टाइम लाग्ने यताउति हुँदैनन्। उनीहरूले पहिलो राउन्ड सक्ने बित्तिकै महिलाहरूले पहिलो चरम सुख पाएको 1 मिनटभित्रै फेरि उनीहरू अर्को राउन्डका लागि तयार हुन सक्ने छ, क्षमता हुन्छ। त्यो पहिले नै त्यस्तै बनावट, शरीरको बनावटले गर्दा नै उनीहरू त्यति छिटो आफूलाई सक्षम पार्न सकेका हुन्छन्। शारीरिक रूपमा ठुला पुरुषहरू देखिएलान्, बलिया ठुला गरुङ्गा चिजहरू उचाल्न सक्लान्, तर भित्री कुराहरू हुन्छन्। यसका लागि चाहिँ महिलाहरू छिट्टै एक्टिभिटी हुन्छन्, थुप्रै बच्चा बच्ची जन्माउन सकेका हुन्छन्, थुप्रै कुराहरू लिएर हिँडिरहेका हुन्छन्, महिनाभरिको पीडाहरू भोगिरहेका हुन्छन्, थुप्रै कुराहरू चाहिँ त्यस्तो कुरामा चाहिँ महिलाहरू बलिया हुन्छन्। तर पनि महिलाहरूलाई हेप्ने, यस्ता केही नसक्ने, हामी भएर यस्तो गर्ने यताउति गर्ने हाम्रो समाजमा त्यस्ता छन्। तर आफ्नो श्रीमानको वास्तविकता बाहिर ल्याउने हो भने सबै पुरुषहरूलाई चाहिँ मुख देखाउन लाज हुने यस्ता यस्तै कुरा पनि छन्। किनकि त्यो कुरा चाहिँ आफ्नो महिलालाई, आफ्नो पार्टनरलाई मात्र थाहा हुन्छ, ऊ कति बेरसम्म टिक्न सक्छ, ऊ कस्तो कस्तो खालको छ भन्ने कुरा चाहिँ एउटा महिलाले मात्र जानकारी लिएकी हुन्छन्। यदि महिलाले चाह्यो भने त्यसरी बताउँदै, तर महिलाहरूले यसरी व्यक्त गरिदिँदैनन्। यदि महिलाहरूले पनि सबै कुराहरू खोल्दै हिँड्न थाल्ने हो भने धेरै जसो चाहिँ यस्तो यस्तो समस्या, ए हाम्रो त यस्तो समस्या छ, उसको त यस्तो छ, उसको यस्तो छ भनेर भन्न सक्नेहरू चाहिँ छन्, तर बाहिर व्यक्त गर्न सक्दैन। जसरी पुरुषले एउटा महिलालाई हेऱ्यो भने पनि मैले त उसलाई गरेर भ्याएर ए हिँडिसकेँ, ए ऊ त यस्तै हो भनेर भन्छन्। यदि महिलाहरूले पनि त्यस्तै गरेर पुरुषहरूको भन्ने हो भने ए ऊ त काम नलाग्ने हो, अथवा 2 मिनट पनि 1 मिनट पनि ए उस्ता त हो भनेर भन्न सक्ने हुने हो भने चाहिँ यहाँ धेरै के के घम्साघम्सी हुन्थ्यो होला। तर महिलाहरूको चाहिँ भोग पुरुषमा भन्दा 2 गुणा, 4 गुणा, 8 गुणा यस्तै के के छ, ओशोले यो कुरा व्यक्त गरेका छन्। मैले कालियाईमै कथामा यो कुरा पनि राखेकी छु, तपाईँहरू त्यता पनि सुन्न सक्नुहुन्छ। अब कुरा चाहिँ के गरौँ भने दोस्रो राउन्डका लागि तयार चाहिँ कसरी हुने यो कुरामा जाउँ है त। महिलाहरूका लागि त त्यस्तो आवश्यक त्यस्तो केही पनि छैन, तर पुरुषहरूका लागि चाहिँ पहिलो राउन्डपछि दोस्रो राउन्डका लागि तयार हुन सकिएन, यस्तो अवस्थामा चाहिँ आफूलाई कसरी सेकेन्ड राउन्डका लागि तयार गर्ने यो विषयमा छ है त। तपाईँले पहिलो राउन्ड गर्नुहोस्, 10 पटक गर्नुहोस्, 10 पटक त अब त्यस्तै हो, ल 5 पटकै गर्नुहोस्, 6 पटकै गर्नुहोस्। यो धेरै पटक गर्यो भन्दैमा एकदमै बलियो हुने, मर्द हुने, धेरै पटक गर्यो भने म त यति पटक नै गर्न सक्ने भन्ने चाहिँ हुँदैन। एकै पटक गर्नुहोस्, तर अलि लङ टाइम गर्नुहोस्, आफ्नो पार्टनरलाई सन्तुष्ट बनाउनुहोस्। यो भनेको चाहिँ ठुलो कुरा हो। तपाईँले 5 पटक गर्नुहुन्छ, 5 पटकमा एक एक मिनट पनि तपाईँहरू अडिन सक्नुहुन्न भनेपछि चाहिँ तपाईँले 5 पटक गर्नु र एउटाले एक पटक गर्छ तर उसले 15 मिनटसम्म गर्छ भने त्यो 1 मिनट अथवा एक पटक गर्ने मान्छेलाई अलि राम्रो मानिन्छ। 5 पटक गरेँ, 8 पटक गर्छु म भनेर भन्ने, तर गर्दाखेरि चाहिँ 1 मिनट पनि नगर्ने, आफ्नो पार्टनरलाई सन्तुष्ट पनि पार्न नसक्ने हुन्छ भने चाहिँ त्यो 5 पटकले कुनै पनि काम गर्दैन। धेरै पटक गर्नु भनेको एकदम राम्रो हो भन्ने चाहिँ होइन। आफ्नो पार्टनरलाई आनन्द दिनु, चरम दिनु र केही धेरै पटक गर्नुभन्दा एकै पटक गर्नुहोस्, अलि लङ टाइम गर्नुहोस्, यसरी गर्नु चाहिँ राम्रो मानिन्छ। त्यसैले मैले के भन्न चाहेँ भने दोस्रो राउन्डका लागि तयार हुनु पर्यो। ल पहिलो राउन्ड यत्तिकै ल भइहाल्यो, दोस्रो राउन्ड चाहिँ कसरी गर्ने? एउटा कुरा के हुन्छ भने तपाईँ आफ्नो पार्टनरसँग धेरै पटक नै, तर एकै पटक गर्ने, तर अलि राम्रो खालको लङ टाइम गर्ने यस्तो छ भने सेक्स गर्नु अगाडि तपाईँ मास्टरबेसन गरेर वीर्यलाई फाल्नुहोस्। आधी घन्टा पहिला, 1 घन्टा पहिला अथवा साँझ हो भने बिहान यसरी फाल्नुहोस्। किनकि त्यसरी फालिसकेपछि सेकेन्ड राउन्डका लागि चाहिँ अलि ढिला झर्ने पुरुषहरूको त्यो धेरै जसो चाहिँ त्यस्तै पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलो यस्तो छ भने दोस्रो राउन्डका लागि चाहिँ तपाईँहरूले मास्टरबेसन गरेर फाल्नुहोस्। पहिलो राउन्डको चाहिँ मास्टरबेसन गरेर फाल्नुहोस्, छिट्टै झरिहाल्छ। त्यसपछि आफ्नो पार्टनरसँग गर्दा अलि धेरै टाइम टिक्नुहुन्छ। दोस्रो नम्बरमा पर्छ, ल पहिलो राउन्ड त 1-2 मिनटमै भयो, अब दोस्रो राउन्डका लागि जति नै कोसिस गरे पनि तयार हुन सकिएन भनेपछि चाहिँ तपाईँहरूको टेस्टोस्टेरोन हर्मोन कम भएको हुनसक्छ। टेस्टोस्टेरोन हर्मोन जति धेरै भयो तपाईँलाई त्यति धेरै चाहना आउने, त्यति धेरै टिक्ने, त्यति धेरै सक्षम हुने हो। जब तपाईँको टेस्टोस्टेरोन हर्मोन कम हुन थाल्छ, हराउँदै जान्छ, तपाईँलाई इच्छा नहुने, कुनै कडापन नआउने, खडापन नआउने, यस्ता यस्ता समस्याहरू देखिएका हुन्छन्। त्यसैले डक्टरकोमा गएर तपाईँहरूले चेक गर्न त्यस्तो अप्ठ्यारो लाग्दैन भने टेस्टोस्टेरोन लेभल कति छ भनेर चेक गर्नुहोस्। यदि थोरै छ भने डक्टरले यो यो कुराहरू खानुहोस्, घरेलु कुरा हुन नि पायो अथवा डक्टरले कुनै औषधिहरू दिएर यो यसले बढाउँछ भनेर दिन पनि सक्नुहुन्छ। यो कुरा लजाउने डराउने गरेर बस्नुभयो भने त काम लाग्दैन। जसरी तपाईँलाई ज्वरो आउँदाखेरि डक्टरलाई गएर मलाई ज्वरो आएछ क्या हो, अथवा कुनै ब्लड टेस्ट गर्नु पर्यो भने ब्लड टेस्ट गरेर यस्तो यस्तो छ, तपाईँको शरीरमा सुगर यस्तो छ, यताउति यस्तो छ भनेर जसरी बताउनुहुन्छ त्यसरी एउटा टेस्टोस्टेरोन हर्मोन पनि यस्तो छ भनेर बताउनुहुन्छ, औषधि दिनुहुन्छ। अथवा तपाईँले घरमा बसेर यो खानुहोस्, काजु बदाम खानुहोस्, दुध खानुहोस्, दही खानुहोस्, फलफुल खानुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस्। यति गरिसकेपछि तपाईँको टेस्टोस्टेरोन आफै बढ्छ, दबाई खान पर्ने अवस्था छैन भनेर पनि तपाईँलाई जानकारी दिनुहुन्छ। तपाईँहरू डक्टरकोमा जान डराउने, अनि कसैले केही भन्छ भनेर उसले भनेका कुराहरूलाई पनि हाँसो मजाकमा उडाउने, अनि बिस्तारामा जाँदाखेरि चाहिँ के भन्ने अब त्यस्तै यस्ता यस्तै कुराहरू धेरै मात्रामा पाइन्छ। त्यसैले आफ्नो काम मात्र गर्नुहोस्, अरूले केही बोल्छ सुन्नुहोस्, राम्रै लाग्यो ठिकै छ, राम्रो लाग्यो भनेर बताउन नि पर्दैन, नराम्रो लाग्यो भने पनि नराम्रो लाग्यो भनेर बताउन नि पर्दैन। आफूले जान्ने बुझ्ने कुरा हो, सही गलत छुट्याउन सक्ने क्षमता तपाईँसँग पनि छ। त्यसले गर्दाखेरि चाहिँ यी कुरामा ध्यान जाओस्। मैले अरू अरू कुरा बताइनँ, सेकेन्ड राउन्डका लागि के गर्ने कसो गर्ने बताइनँ। पहिलो त भने मास्टरबेसन गरेर पहिले फाल्ने, अनि दोस्रो राउन्डका लागि आफ्नो पार्टनरसँग बस्ने। अर्को कुरा भने डक्टरसँग गएर टेस्टोस्टेरोन हर्मोन चेक गर्ने र डक्टरसँग जान तपाईँलाई अप्ठ्यारो लाग्छ भने चाहिँ नियमित एक्सर्साइज गर्नुहोस्, कुलतमा लाग्नु भएको छ भने त्यसलाई कम गर्नुहोस्। धेरैको बानी के हुन्छ भने बियर खाएपछि रक्सी खाएपछि त अलि लङ टाइम टिकिन्छ भन्ने पनि हुन्छ। त्यो खाने पनि कस्तोले खाएपछि टिक्छ भने उसको शरीर हेल्दी छ, स्वस्थ छ भने त्यसलाई मात्र काम गर्ने हो। जस्तै एउटा गाडी छ, एउटा कुनै गाडी छ, त्यो गाडीमा त्यो बिग्रेको गाडीलाई डिजेल हालेर त्यो गाडी चल्दैन नि त। एकदम राम्रो गाडी छ, गाडी ठिक कन्डिसनमा छ भने चाहिँ त्यसमा डिजेल हाल्यो भने चल्छ। गाडी जो बिग्रेछ भने त्यो डिजेल हालेर केही पनि काम लाग्दैन। तपाईँको शरीर नै खराब छ भने तपाईँ म थोरै वाइन खान्छु, थोरै यति लिन्छु र अनि त्यसपछि गर्छु भनेर नि काम लाग्दैन। शरीर हेल्दी छ, तपाईँ स्वस्थ हुनुहुन्छ भने चाहिँ थोरै लिएर गर्दाखेरि चाहिँ फाइदाजनक चाहिँ हुन्छ। अरू चाहिँ के एक्सर्साइज गर्न सक्नुहुन्छ भने किगल एक्सर्साइज, युट्युबमा गुगलमा तपाईँहरू जहाँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ किगल एक्सर्साइज भनेको के हो। त्यसले चाहिँ पुरुषलाई पनि महिलालाई पनि थुप्रै यति धेरै कि यो लगभग सेक्स सम्बन्धीका कुराहरू त एकदमै मात्रामा फाइदाजनक दिने खालको एक्सर्साइज हो किगल एक्सर्साइज भनेको, महिलाहरूका लागि पनि पुरुषहरूका लागि पनि। कसरी गर्छन् भन्ने भिडियो तपाईँहरू किगल एक्सर्साइज भनेर सर्च गर्नुहोस् र हेर्नुहोस्। एकदमै जानकारीमूलक कुरा दिएकी छु। तपाईँहरूले एक महिना गर्नुहोस्, रेगुलर गरेर हेर्नुहोस्, धेरै पटक गर्नु पर्दैन, दिनमा 2 पटक गर्नुहोस्, बिहान गर्नुहोस्, साँझ गर्नुहोस्, जति बेला खाली हुनुहुन्छ त्यति बेला गर्नुहोस्। 5 मिनट गर्नुहोस्, धेरै मिनट पनि नगर्नुहोस्। यति गर्नुभयो भने चाहिँ तपाईँमा फरक आउँछ। र बाहिरी कुराहरू धेरै नखानुहोस्, स्वास्थ्यलाई ख्याल राख्नुहोस्। कहिलेकाहीँ डक्टरकोमा गएर शरीरको ब्लड प्रेसरहरू चेक गर्नुहोस्, रगत टेस्ट गर्नुहोस्, यी कुराहरू पनि चेक गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।